लाइट बलेको पनि गरेर।
मसँग परमेश्वरलाई दिन सम्पत्ति छैन, मसँग परमेश्वरलाई दिन धन छैन, औ मैले एकजना भाइलाई खुसी बनाउन सकिनँ, एकजना पास्टरलाई खुसी बनाउन सकिनँ, एउटा मण्डलीलाई खुसी बनाउन सकिनँ।
जय
विभिन्न कुराहरू हुन सक्छ, विभिन्न कुराहरू हुन सक्छ।
कसले त छोडिदियो।
तपाईँ र म निराशा हुनुको कारण हामी भूतकालमा गएर सोच्छौँ, ओ मेरो चाहिँ परिवार, मेरो बाउ आमा मसँग छैन, मेरो चाहिँ श्रीमान मसँग छैन, मेरो श्रीमती मसँग छैन, अथवा मेरो छिमेकीले मलाई घृणा गर्छ, मेरो परिवारले मलाई घृणा गर्छ होला, मसँग पैसा छैन, म धेरै पैसा कमाउनु छ, म धेरै ठाउँमा जानु छ, मैले धेरै प्रभुको काम गर्नु छ, तर मैले केही गर्न सक्दिनँ।
बत्ती बल्यो छैन।
तपाईँको सेवकाई स्वागत। जे तपाईँ सोच्नुहुन्छ त्यहाँनिर तपाईँ कमजोर परिराख्नुहुन्छ। बुझ्नुहुन्छ? जब तपाईँ वर्तमानलाई छोडेर भूतकालतिर जानुहुन्छ, भूतकालतिर गइसकेपछि तपाईँ र मेरो जीवन यस्तै हुन्छ, यस्तै हुन्छ। किनभने जब भूतकालमा तपाईँले गरेको गलत काम र अतीतका कुराहरू जुन चाहिँ तपाईँलाई सताइरहन्छ र कमजोर पारिरहन्छ, हामी त्यही कुरालाई मात्रै हामी के गरिरहन्छौँ, त्यसलाई स्मरण गरिरहन्छौँ, त्यसलाई सम्झिरहन्छौँ। किन यस्तो हुन्छ मलाई, मेरो त यो जीवन मैले काहीँ पनि सफलतै पाएको छैन, मलाई त काहीँ पनि असल भन्ने हुँदै हुँदैन भन्ने तपाईँ र मेरो विचार जुन खालको एउटा त्यो मनोभावना आउँछ, जसले गर्दा तपाईँलाई र मलाई प्रभुसँग पुग्नको लागि, मण्डलीसँग मिल्नको लागि, पास्टर अगुवासँग मिल्नको लागि, एक साथीले अर्को साथीसँग जिउनको लागि, हौ परमेश्वरको सेवा गरेर माथिसम्म अझ धेरै सेवा गर्नको लागि तपाईँलाई मलाई रोक्दछ। बुझ्नुहुन्छ? मनलाई यस्तो होइन, हे प्रभु मेरो मनलाई बदलिदिनुहोस्। जब तपाईँ र म यसरी प्रार्थना गर्छौँ, साँच्चै परमेश्वरले हाम्रो मन बदलिदिनुहुन्छ, यो पक्का हो। तर तपाईँ प्र्याक्टिस पनि गर्नुपर्छ क्या। मेन कुरा चाहिँ तपाईँ र मेरो मन यस्तो हुन्छ, हरेक मान्छे चाहे जोसुकै पनि होस् त्यो एउटा लतमा फसेकै हुन्छ। बुझ्नुहुन्छ? मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ? कसैलाई के धेरै बोल्ने हो कि, कसैलाई गुटबन्दी गर्ने हो कि, कसैलाई कुरा लाउने हो कि, कसैलाई नराम्रा विचारहरू सोच्ने हो कि, यो हो कि तपाईँलाई मेरो विभिन्न विचारहरू धेरै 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 कुराहरू खेल्छ यो मनमा। जे हाम्रो मनमा कुरा खेल्छ, जे हाम्रो विचारले सोच्छ, हामी त्यही गर्न पुग्छौँ, त्यही गर्न पुग्छौँ। तर तपाईँले जानेर बुझेर नै आफ्नो मनलाई जानी जानी परिवर्तन गर्नुपर्छ। हालेलुया। जानी जानी परिवर्तन गर्नुपर्छ। किनभने पावलले रोमीको पुस्तकमा के भन्दछन्, 12 अध्यायको 1 र 2 र 3 पदमा हामी पढाउँदा पावलले त्यहाँनिर के भन्दो रहेछन्, रोमीको 12 अध्याय 2 र 3 पद पढ्नुहोस् त। त्यहाँनिर पावलले के भन्छ, एकदम ठुलो स्वरले पढिदिनुहोस् त, म छिटो जानेछु।
यहाँ यसरी लेखिएको छ, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख।
भाइ, रोमी 12 को 2 देखि भन्दैछु मैले, तपाईँले कहाँनिर पढ्नु भएको छ?
13 दुईदेखि।
यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन होऊ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनु पर्छ त्यो भन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्।
हेर्नुहोस् त के भन्छ, परमेश्वरले दिनुभएको नाप अनुसार सन्तुलित विचारले सोचोस्। बुझ्नुभयो? भन्न खोजेको तपाईँ र मेरो विचार चाहिँ सन्तुलित रूपले सोच्नुपर्छ। यो होइन कि तपाईँ र ममा गल्ती हुँदै हुँदैन भन्ने होइन, तर एउटा कुराले तपाईँ र मेरो बिचमा के बास गर्छ भन्दाखेरि, जब तपाईँ र कुनै भाइले बोलेको कुरा मन पर्दैन, कुनै बहिनीले बोलेको कुरा मन पर्दैन, वा तपाईँ र मलाई कसैले भनेको कुरा मन पर्दैन, त्यो प्रति हाम्रो विचारै खराब हुन्छ। त्योसँग नबोल्ने हो कि, त्योसँग सङ्गत नगर्ने हो कि, भोलिदेखि त्यसलाई हामीले भेट्नै नजाने हो कि, वा त्योसँग हाम्रो फोनै नगर्ने कि, यहाँ हुन सके हामी ब्लकै गरिदिने हो कि त होइन। यहाँसम्म कि हाम्रो यस्ता विचारहरू चाहिँ कमजोर पर्छ, जसले गर्दा मण्डलीलाई खोक्रो बनाउँछ मित्र, खोक्रो बनाउँछ। किनभने जब तपाईँ एक भाइले अर्को भाइलाई क्षमा दिन सक्ने हृदय हुँदैन, एक बहिनीले अर्को बहिनीलाई क्षमा दिन सक्दैन भने, एउटा मण्डलीले अर्को मण्डलीलाई क्षमा दिन सक्दैन भने, एउटा चाहिँ बहिनीको कारणले गर्दाखेरि, एउटा भाइले अथवा एउटा भाइको कारणले गर्दा, एउटा चाहिँ दाइले विभिन्न खालका रिस बदला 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 ए विभिन्न विचारले चाहिँ यति थुप्रो लाग्दा लाग्दै तपाईँ र म भण्डाफोर हुन्छौँ। यहाँसम्म कि हामी प्रभुको सेवाबाट चुक्यौँ, आफ्नो परिवारबाट चुक्यौँ, आफ्नो समाजबाट चुक्यौँ, सबै सबै कुराबाट चुक्छौँ। यहाँसम्म कि तपाईँ र म कहीँनिर पनि पुग्दैनौँ। तर जुन कुरा आज तपाईँ र मेरो विचारमा खेलिरहन्छ, हामीले एक्लै बस्दा होस् चाहे एक्लै काम गर्दा होस्, हाम्रो धेरैवटा सपनाहरू छन् मित्र, धेरैवटा सपनाहरू छन्, धेरैवटा विचारहरू छन्। म यो गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु, यो गर्छु, उसो गर्छु, होइन, विभिन्न खालका योजनाहरू बनाउँछौँ। तर एउटा कुरा के हो थाहा छ? मण्डलीमा पसेको सबभन्दा ठुलो रोग के हो? जब तपाईँलाई कसैले एउटा कुरा भन्यो भने अथवा तपाईँ कसैले तपाईँको त्यो फलाना मान्छे नराम्रो छ भन्ने विषयको कुरा मात्रै तपाईँले सुन्नुभयो भने वा मैले सुने भने हाम्रो विचार चाहिँ के छ भने त्यसले मैले भनेको नमानेको, होइन? हामी रातभरि योजना बनाउँछौँ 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 बनाउँछौँ, हामीले त्यसलाई बदला लिने कुरा सोच्दा सोच्दा म यो भन्छु, यो गर्छु, त्यसो गर्छु, होइन प्रभु म त त्यो यहाँ आयो भने म जाँदै जाँदिनँ, म प्रभु म त्यो खाँदै खाँदिनँ, अह म जाँदिनँ जाँदिनँ जाँदिनँ। हामी विभिन्न बहानाले हामी उसको अनुहार पनि हेर्न चाहँदैनौँ। कारण किन भन्दाखेरि हाम्रो मनले जहाँनिर डोर्यायो हामी त्यहीँ जाँदैछौँ मित्र। हाम्रो विचारलाई सन्तुलित बनाएका छैनौँ। हो हो हो। मलाई विजय भाइले एकचोटि सहायता गर्नुहोस् त, म फर इक्जाम्पल उदाहरण दिन्छु, यहाँ आउनुहोस् त। तपाईँ मेरो पछि पछि म जता गएँ त्यही बाटो जानुहोस् है त। यसरी हामी कुद्छौँ हो। म चाहिँ को रे? मन। अनि उहाँ चाहिँ को रे? म हो। मेरो पछि पछि के गर्दै हुनुहुन्छ? हिँड्दै हुनुहुन्छ। ठिक हो, ठिक हो, ठिक हो। धन्यवाद छ तपाईँलाई। बुझ्नुभयो किन? जब तपाईँ र मेरो विचारले गलत विचार, गलत धारणा पैदा गर्छ। यो होइन कि तपाईँलाई परमेश्वरले ठिक पार्नु भएन, मलाई परमेश्वरले मेरो पुकारा सुन्नु भएन, मैले भनेको कुरा सुन्नु भएन, विभिन्न कुरा, विभिन्न यस्ता यस्ता कुराहरू विभिन्न आउँछ मित्र। म तपाईँलाई एउटा कुरा भनौँ, होला तपाईँलाई परमेश्वरलाई दिने कुरा नहोला, सायद तपाईँले एकजना पास्टरलाई खुसी बनाउन सक्ला, तपाईँलाई जुन कुराले तपाईँलाई कमजोर बनाइराखेको छ त्यो कुरालाई पोजिटिभ धारणाले सोच्नुहोस् अथवा सन्तुलित दिमागले सोच्नुहोस् कि त्यसलाई स्वस्थ दिमागले सोच्नुहोस् कि मैले यो गर्दा चाहिँ कसो होला। तब हामी एकले अर्कालाई क्षमा दिन सक्छौँ हो। अनि यो गर्दा चाहिँ मैले कसो होला, त्यसलाई पोजिटिभमा बदल्यो भने हामी त्यसले एकले अर्कालाई के गर्न सक्छौँ? उठाउन सक्छौँ, उठाउन सक्छौँ। त्यसले गर्दाखेरि तपाईँ र मैले एकले अर्कालाई उठाउनको निम्ति, एकले अर्कालाई सम्हाल्नको निम्ति चाहिँ तपाईँ र मेरो विचार, पहिलो कुरा सन्तुलित विचार के हुनुपर्छ? धारण हुनुपर्छ। किनकि मसँग परमेश्वरलाई दिने मेरो मुख बाहेक केही पनि छैन मित्र। बुझ्नुहुन्छ? मैले परमेश्वरको सेवा गरेको छु त केवल मेरो मुख बाहेक अरू केही पनि छैन, मसँग केही पनि छैन। मैले परमेश्वरको सेवा गरेँ त मैले दुःखैले गरेँ, म दुःखैले आएँ यहाँसम्म पनि। किनभने जब जब म परमेश्वरको सेवा गर्दै गएँ तब तब मैले ठक्करहरू खाँदै गएँ, धेरै समस्याहरू खाँदै गएँ, दुनियाँको पिटाइ पनि खाएँ, कतिको बेइज्जती पनि सहेँ, कतिजनाको नराम्रो पनि भएँ म। कारण त्यहाँनिर म प्रभुको सेवा गर्दाखेरि मात्रै भएको छु। किनभने त्योभन्दा विकल्प अरू कारण काम गर्दा म भएको छैन। अनि यो होइन कि मलाई परमेश्वरको काम गरेर नफापेको, वा यो होइन कि मलाई परमेश्वरको काम गर्न गाह्रो भएको।
2014मा रहेछ। 2016मा नयाँ रहेछ।
बुझ्नुभयो? जुन कुराले तपाईँ र मलाई पछाडि राख्छ त्यो कुरालाई छोडिदिने हो मित्र, चाहे जेसुकै होस् छोडिदिने। बुझ्नुहुन्छ? जुन कुराले तपाईँलाई काम गर्नलाई, परमेश्वरको सेवा गर्नलाई रोकिरहेछ भने, जुन कुरादेखि तपाईँ सन्तुष्ट हुनुहुन्न भने त्यसलाई छोडिदिने हो, त्यसलाई राखिरहन जरुरत छैन। बुझ्नुहुन्छ? छोडिदिने हो। किनभने हामीलाई तपाईँ र मलाई परमेश्वरको सेवा गर्न कुन कुराले रोकिराखेको छ त्यो कुरालाई हामीले छोड्नै पर्छ। किनभने तपाईँ र मेरो विचार फरक हुनै पर्छ। जब विचारलाई फरक तरिकाले सोच्नको निम्ति तपाईँले मलाई आफूले जानी जानी सोच्ने कुरा हो विचार। तपाईँ र मेरो मनमा विभिन्न कुरा सोच आउँछ। ओ म यति पैसा कमाउँछु, मलाई यति पैसा भइदिए हुन्थ्यो, यति रुपियाँ आइदिए हुन्थ्यो, अथवा मैले फलाना केटासँग बिहे गर्न पाए हुन्थ्यो, फलाना केटी जस्तो मलाई भइदिएको हुन्थ्यो। विभिन्न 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 कुराहरू जुन चाहिँ संसारमा सोचिने कुरा हामी सबै कुरा सोच्न पुग्छौँ। तर केवल हामीले जानी जानी नै त्यो विचारहरूलाई परिवर्तन गर्ने हो। हालेलुया। जानी जानी त्यो विचारहरूलाई परिवर्तन गर्ने हो। यदि तपाईँ र मैले जानी जानी त्यो विचारलाई परिवर्तन गर्न सक्यौँ भने मात्रै अनि हामीले प्रभुको सेवा गर्न सक्छौँ।
30 आयो भने यस्तो यस्तो गरिदिनु है।
हालेलुया। अनि मात्रै प्रभुको सेवा गर्न सक्छौँ, नत्र भने सेवा गर्नलाई धेरै गाह्रो पर्छ।
रेकर्ड 30 मिनट यहाँ यस्तो गर्ने भाइलाई इसारा गरिदिनु, क्लोजिङमा जान्छौँ।
जहाँनिर तपाईँ जानुहुन्छ, जब तपाईँ यस्तो खालको विचार राख्नुहुन्छ, जब तपाईँसँग यस्तो असल विचार आउन सुरु गर्छ, तपाईँलाई समस्या आउन सुरु गर्छ मित्र। बुझ्नुभयो? समस्या आउन सुरु गर्छ। जहाँ तपाईँ असल र ठिक कुरा सोच्न लाग्दै गर्नुहुन्छ, त्यहाँनिर तपाईँलाई समस्याको घडीहरू खडा हुँदै गर्छ, त्यहाँनिर खडा हुँदै गर्छ। त्यो समस्याले तपाईँलाई सताउँदै गर्छ। किनभने तपाईँ के गर्दै हुनुहुन्छ त्यो कुरा, जुन विचार तपाईँले जस्तै अरूले परिवर्तन गर्दैन, उसले त्यही कुरा सोच्न पुग्छ। सोच्छ भने सोचिरहन दिनुहोस्, किनभने तपाईँ असल विचारतिर दौडिएर परमेश्वरको सेवामा जानुहोस्।
Yes.
हालेलुया।
Amen.
किनभने कसैले तपाईँलाई रिस गर्छ भने रिस गरिरहन दिनुहोस्, किनभने तपाईँ उसलाई प्रेम गर्नुहोस्। त्यही नै हो बाइबलले चाहेको पनि।
Yes.
बाइबलले चाहेको पनि त्यही हो। लुका 6:27 पदमा त्यहाँनिर के भन्छ भने, लुका 6:27 पदमा तिमी सुन्नेहरूलाई चाहिँ म भन्दछु, के अरे, तिमी सुन्नेहरूलाई चाहिँ म भन्दछु, शत्रुलाई प्रेम गर। यसरी भन्दछ त्यहाँनिर। येशूले भन्नुभयो, तिमी सुन्नेहरूलाई, कसलाई रे? तिमी सुन्नेहरूलाई चाहिँ म भन्दछु, तिमी चाहिँ शत्रुलाई प्रेम गर। म तपाईँको अगाडि आएर वचन प्रचार गर्न धेरै सजिलो छ, तर यही काम मैले व्यवहारमा उतार्नु पर्यो भने धेरै गाह्रो छ। बुझ्नुहुन्छ? प्रभुको सेवा गर्दा तपाईँ हुन सक्ला, तपाईँलाई कुनै ब्याकस्लाइड हुनुभयो होला, कमजोर पर्नुभयो होला, त्यो छुट्टै कुरा छ मित्र, छुट्टै कुरा छ। तर एउटै कुरा हो, तपाईँको पोजिटिभ धारणा चाहिँ कहिले पनि छुट्नु हुँदैन हो, कहिले पनि छुट्नु हुँदैन। अब हामी जान्छौँ त्यही घरको अर्को कोठातिर। पद त्यही हो, म त्योभन्दा अरू बदल्दिनँ, तर एउटा कोठाबाट हामी सर्यौँ कि विचार परिवर्तन गर्नुपर्छ हो, अर्को कोठातिर जान्छौँ हामी। प्रोत्साहन, प्रोत्साहन। जब एकले अर्कालाई प्रोत्साहन दिन सकिँदैन, मण्डली कहिले पनि ओह्राल्न सक्दैन। बुझ्नुहुन्छ? किनभने आज धेरै मानिसहरू छन् जो चाहिँ म आफैलाई प्रभुको सेवक हुँ भनेर चिनाउने, धेरै त्यस्ता व्यक्तिहरू छन् जो पवित्र आत्मालाई म आफैले पूर्ण हुँ भनेर चिनाउने, तर त्यो प्रोत्साहन हराएको छ मण्डलीमा, प्रोत्साहन हराएको छ। ठिक हो, प्रोत्साहन हराएको छ। किनभने मत्ती 24 अध्यायले भने जस्तो अन्त्यका दिनहरूमा ती दुष्टता बढेको हुनाले गर्दाखेरि प्रेम सेलाएको छ भन्छ। त्यसरी नै आज धेरै मानिसहरूको प्रेम चाहिँ सेलाएको छ। थाहा छ कि तपाईँ र मैले उनलाई प्रेम गर्न सक्दैनौँ, हो, हामीले शत्रुलाई प्रेम गर्न सक्दैनौँ। हाम्रो मनले कहाँ मान्छ त्यो, हामी मानिस न हो, कहाँ मान्छ, हामी सक्दैनौँ। तर त्यही विचारलाई हामीले पोजिटिभ हिसाबले सोच्यौँ भने जानी जानी हो कि हामीले प्रेम गर्नै पर्छ। जानी जानी हुनसक्छ तपाईँलाई मन अलिकति नबुझ्ला, जय मसीह आरामै हुनुहुन्छ, मन नबुझे पनि होइन, त्यो चाहिँ तपाईँको प्र्याक्टिस हो मित्र। यो म भन्दिनँ कि तपाईँले 100% पूर्ण हृदयले प्रेम गर्नुपर्छ, त्यतिखेरै म भन्दिनँ। जब तपाईँ पहिलोचोटि जय मसीह भन्नुहुन्छ त्यहाँनिर तपाईँले एउटा आनन्द पाउनुहुन्छ। हालेलुया, एउटा आनन्द प्राप्त गर्नुहुन्छ। जब तपाईँ दोस्रोचोटि उसलाई जय मसीह भन्नुहुन्छ तपाईँको प्रेम अघिको भन्दा अझ धेरै माथि लेभलमा पुगिसकेको हुन्छ। हो, त्यसले गर्दाखेरि अब फेरि अर्कोचोटि भेट्दाखेरि तपाईँको प्रेम सम्बन्ध गाँसिएको हुन्छ। किनभने मानिस एकैचोटि परिवर्तन हुन सक्दैन। म तपाईँलाई भन्दिनँ कि तपाईँ एकैचोटि परिवर्तन हुनुहोस्। मण्डलीमा कोही व्यक्तिले नम्र बोल्छ भने त्यो चेपारे भाषा होइन। नम्र बोल्नु नै प्रभुको सेवा हो। बुझ्नुहुन्छ? यदि कसैमा नम्रता छैन भने प्रभुको सेवा छैन मित्र, सिधा कुरा। किनभने त्यो पछिको ठुलो समस्या हो। हालेलुया, ठुलो समस्या हो। किनभने मैले भोगेर आएको छु। म जस्तो स्ट्रिक्ट, म जस्तो कडा मान्छे कोही पनि थिएन। हेर्नुहोस्, किनभने म एउटा पवित्र आत्माको सेवक भन्ने म आफूलाई घमण्ड गर्थेँ, म एउटा पवित्र आत्माको अगमबाडी आउने म एकदम जान्ने भन्ने घमण्ड गर्थेँ। कसैले गल्ती गर्यो, ए भाइ तिमीले गल्ती गर्यौ, उठ, तिमी फलाना मान्छेले व्यभिचार गरेर आएको होइन, म यस्तो भन्ने मान्छे हुँ। त्यो तपाईँ र मेरो खरो बोलीले मण्डली भाँडिन्छ मित्र। मण्डली मात्रै एउटा चर्च मात्रै त्यस्तो ठाउँ हो जहाँ चाहिँ व्यभिचारी मानिसहरू आएर सुध्रिन्छन्। चर्च मात्रै त्यस्तो ठाउँ हो जहाँ चाहिँ चोरहरू आएर सुध्रिन्छन्। चर्च मात्रै त्यस्तो ठाउँ हो जहाँ चाहिँ हत्याराहरू आएर सुध्रिन्छन्। चर्च मात्रै त्यस्तो ठाउँ हो जहाँ चाहिँ दुनियाँमा कसैको औषधि छैन, काहीँ नै त्यस्तो दबाई छैन जहाँ चाहिँ मानिसलाई सुधार्न सक्छ। त्यो चर्च केवल एउटा चर्च, सबै मानिसले घृणा गरेको, सबै प्रेमबाट चुकेको, सबै कुराबाट थुकेको, घृणा गरेको, काम नलाग्ने मानिस, आफ्नो परिवारबाट घृणा, आफ्नो श्रीमानबाट घृणा, आफ्नो श्रीमतीबाट विभिन्न रक्सी खाएर, जाँड खाएर, विभिन्न लतमा फसेर ऊ व्यभिचारी भएर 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 थाकेर चर्चमा आउँछ। संसार सबै गइसकेपछि मात्रै चर्चमा आउँछ। अनि जब चर्चमा आउँछ अनि ऊ आउँदाखेरि पहिला सुरुमा एक्साइटेड हुन्छ, खुब तरिकाले परिवर्तन हुन्छ, हो, खुब तरिकाले परिवर्तन हुन्छ। तर उसको बानी न हो, मान्छेको स्वभाव त कसैले परिवर्तन गर्न सक्दैन नि, होइन र? सक्दैन नि। अनि उसको स्वभाव के हुन्छ भन्दाखेरि जानी नजानी उसको कमजोरीले फेरि उसलाई फसाउँछ व्यभिचारमा, बुझ्नुहुन्छ? व्यभिचारमा ऊ फेरि फस्छ। अनि त्यही मानिस हो, जब ऊ सुरुमा आउँदाखेरि तपाईँको मेम्बर बढ्यो भने तपाईँ धेरै खुसी हुनुहुन्छ, तर त्यही मानिसले भोलि एकचोटि व्यभिचार गरोस्, तपाईँको दृश्य यस्तो घिनलाग्दो हुन्छ जहाँ कि संसारको मान्छेले पनि त्यो गर्दैन। आज चर्चमा सबभन्दा समस्या त्यहाँनिर छ, बुझ्नुहुन्छ? एकजना व्यभिचारी होस्, चाहे चर्चमा तपाईँलाई कसैले बढी बोलोस्, चाहे तपाईँलाई कसैले कमजोर कुरा भनोस्, चाहे तपाईँलाई कसैले मुख छाडोस्, किनभने त्यो उसले जानेर होइन मित्र, उसको स्वभावै त्यस्तै हो। जबसम्म प्रभुको अनुग्रह हुन्छ तबसम्म उसले आफ्नो स्वभावलाई कन्ट्रोल गर्न सक्छ। जब जुन दिन ऊ प्रभुबाट अलिकति टाढा भएको समय हुन्छ, उसको स्वभाव जस्ताको तस्तै आउँछ। अनि उसलाई प्रेम नगर्ने, लुका 27:6, लुका 6:27 भनेको त्यही हो, शत्रुलाई प्रेम नगर्ने। मण्डलीमा कोही पनि पवित्र आत्माले भरिएको मान्छे आउँदैनन्, यो 100% हो। सबैजना जान्ने मानिस भयो भने अगुवा पास्टर केलाई चाहियो? सबै मान्छे बुझ्ने मान्छे भयो भने अगुवा पास्टर केलाई चाहियो? त्यही नबुझ्ने भएको कारणले गर्दाखेरि नै, त्यही नजान्ने भएको कारणले गर्दाखेरि नै, त्यही प्रेम नपाएको कारणले गर्दा नै चर्च आउनुपर्छ। अनि तपाईँ र मेरो स्वभाव पुरानै स्वभावमा जान्छ मित्र। हामी झगडा गर्न खोज्छौँ, एकले अर्कालाई दूषित व्यवहार गर्न खोज्छौँ, कमजोर गर्न खोज्छौँ। अनि तपाईँ र म जान्ने भएर नै जान्नेसँग रिसाउँछौँ, तपाईँ र म बुझ्ने भएर नै बुझ्नेसँग रिसाउँछौँ, तपाईँ र म एकदमै सबै कुरा बुझेर पनि भाइ बहिनीसँग तपाईँ र म रिसाउँछौँ, दाजुभाइहरूसँग रिसाउँछौँ, पास्टर अगुवासँग तपाईँ र म रिसाउँछौँ भने तपाईँ र मेरो स्वभाव कहाँ गयो? एउटा भनाइ छ, एकजना व्यक्ति बाटोमा जाँदै गर्दा एउटा सर्पलाई देख्यो, अनि त्यो सर्प चाहिँ आगोमा परिरहेको उसले देख्यो। अनि सर्प आगोमा परेछ भनेर बिचरा त्यो सर्पलाई बचाउनु पर्यो भनेर ऊ जान्छ। अनि त्यो आगोबाट त्यो सर्पलाई निकाल्छ। अनि सर्पलाई निकालिसकेपछि अनि त्यहाँबाट उसले उसको हातलाई ठुङ्दिन्छ क्या सर्पले बाहिर निकाल्न, होइन? निकाल्दा निकाल्दा उसको हातमा ठुङ्दिन्छ, अनि उसलाई सर्पले ठुङ्छ। अनि सर्पले ठुङ्गिसकेपछि, मैले एउटा कतै फेसबुकमा देखेको घटना हो यो, होइन? अनि जब सर्पले ठुङ्गिसकेपछि अनि फेरि उसले अर्को लामो लाठी लिएर आउँछ, होइन? लामो लाठी लिएर आएपछि त्यो सर्पलाई बचाउँछ क्या उसले लामो लाठोले। अनि एकजना अर्को मानिसले देख्छ, अनि उसले भन्छ, तपाईँले पहिलोचोटि बचाउन खोज्नुभयो त्यसैले तपाईँलाई ठुङ्ग्यो हो, तर फेरि तपाईँले लाठो लिएर किन बचाउनु भयो त्यसलाई मार्नको सट्टा भन्छ। त्यसले के भन्यो? के भन्यो? उसले भन्छ, किनकि असल काम गर्ने त मेरो स्वभावै हो, ठुङ्ने त सर्पको स्वभावै हो, त्यसैले म त्यो ठुङ्नेसँग मेरो स्वभाव बदल्न चाहदिनँ। हालेलुया। त्यसैले तपाईँ र मेरो स्वभाव हामीले कहिले पनि बदल्न हुँदैन, बदल्न हुँदैन। किनभने ठुङ्नेले ठुङ्गिरहन्छ, जसले बुझ्दैन उसले ठुङ्छ, के फरक पर्छ हामीलाई, होइन? कोही बुझ्ने थियो भने तपाईँ र मलाई ठुङ्छ? ठुङ्दैन।
त्यसैले गर्दाखेरि जसले ठुङ्छ ठुङ्गिरहन दिनुहोस्, त्यो हाम्रो लागि ठुङ्गिरहने मानिस होस् अथवा चाहे जेसुकै गरोस्, तर तपाईँको स्वभाव त्यस्तो होस् जुन स्वभाव चाहिँ के हो त? बचाइरहने। बुझ्नुभयो नि? बचाइरहने। हामी चाहिँ को हो त? बचाइरहने मानिसहरू हौँ। हामी त्यो माथि भएको मान्छे तल खसेर हामी किन गिर्नु परेको छ र, होइन? त्यसैले गर्दाखेरि तपाईँहरू कोही पनि कमजोरी हुनुहुन्न। चाहे तपाईँ यहाँ आएर वचन प्रचार गर्ने मात्रै म ठुलो भन्दिनँ मित्र। यहाँ आएर पुलपिटमा बोल्ने त्यस्ता मानिसहरू पनि छन् जसले पुलपिटमा मात्रै वचन सीमित छन्, तर बाहिर छैनन् मित्र। बुझ्नुहुन्छ? यहाँ आएर भाषण गर्न जति सजिलो छ, व्यवहारमा उतार्न त्योभन्दा बढी गाह्रो छ। हालेलुया। व्यवहारमा उतार्न त्योभन्दा गाह्रो छ। जब तपाईँको कमजोर स्वभाव पर्छ तब तपाईँ कमजोर पर्नुहुन्छ। तपाईँ यदि असल सेवक बन्न चाहनुहुन्छ भने तपाईँ ठुला र विशेष व्यक्तिसँग मात्रै संलग्न भएर सक्नुहुन्न मित्र। तपाईँ एउटा साँचो सेवक भन्यो, सेवक भनेको ठुलो मान्छेसँग तपाईँ सङ्गत गर्दै जानुभयो, गर्दै जानुभयो, तपाईँलाई उसलाई मन परेको खण्डमा तपाईँलाई अगाडि बढाइन्छ, तपाईँ मात्रै त्यो ठुलो मान्छेको सेवक बन्नुहुन्छ। बुझ्नुहुन्छ? तर तपाईँ साँच्चै सेवक र दास भनेर बन्न चाहनुहुन्छ भने पहिला त्यो भयमा रहेका भाइ बहिनी कमजोरी पक्षहरूको विषयमा बोलेर उठेर बोल्नुहोस्, कमजोरी जस्तो बनेर सोच्नुहोस्, त्यहाँनिर बसेर हेर्नुहोस् कि तपाईँको सेवा त्यो एउटा पास्टरले गर्ने भन्दा माथि छ। हालेलुया। त्योभन्दा माथि छ। किनभने सेवक नै त्यही हुन्छ जसले एकले अर्कालाई प्रेम दिन सक्छ, कमजोरीलाई सहारा दिन सक्छ, त्यही नै सबभन्दा सेवा हो। चाहे अरूले मन पराओस् नपराओस्, चाहे अरूले राम्रो भनोस् या नराम्रो भनोस्, हामीलाई केही फरक परेन, तर तपाईँको स्वभाव कहिले बदलिन हुँदैन। हालेलुया। हामी को हौँ त? असल काम गर्ने स्वभाव भएका मानिसहरू हौँ। हालेलुया। त्यसैले हाम्रा स्वभावहरू चाहिँ कहिले पनि बदल्न हुँदैन। हाम्रा अतीतहरूलाई सम्झेर पनि हामी कमजोर पर्न हुँदैन, किनभने हामीलाई कमजोरतिर तानिरहन्छ। त्यसले गर्दाखेरि मित्र, म तपाईँलाई एउटा कुरा भन्छु। जब म आजभन्दा अगाडि धेरै वर्ष अगाडि म एउटा गरिब जस्तै गरिब परिवार गरिब घरानामा हुर्केको मानिस हौँ, तर जे होस् खाना लाउनलाई हाम्रो काफी थियो, तर त्योभन्दा अरू हाम्रो केही पनि थिएन। अनि एकदमै अब गरिब परिवारमा हुर्केको मान्छे, तर मलाई सजिलो थिएन। अनि म एउटा झाँक्रीको छोरो, त्यहाँमाथि पनि मेरो ठुलो गाउँको एरियामा म एकजना क्रिस्चियन थिएँ। मलाई धेरै गाह्रो थियो त्यतिखेर प्रभुलाई समेटेर अनि अगाडि सेवामा बढ्नको निम्ति। अनि एकजना मेरो डाक्टर पास्टर जितेन्द्र हुनुहुन्छ, जसलाई म आज पनि सम्झन्छु। उहाँलाई हाम्रो मण्डलीले धेरैचोटि स्वीकार गरेन, पछि उहाँलाई पठाइदियो विभिन्न कारण गरेर। किन भन्दाखेरि जहाँनिर तपाईँ असल काम गर्नुहुन्छ त्यहाँनिर आरोप आउँछ आउँछ, होइन? तर मलाई उहाँको एउटा स्वभाव खुब मन परेको स्वभाव थियो। के हो? तपाईँ यदि सेवा गर्न चाहनुहुन्छ र सेवक बन्न चाहनुहुन्छ भने पहिलो कुरा तपाईँको परिवार। हालेलुया। मलाई खुब मन परेको सेवा। मेरो बुवा मसँग बोल्नुहुन्थेन मित्र, त्यो समय मसँग बोल्नुहुन्थेन, किनभने म क्रिस्चियन बनेको थिएँ। मेरो घर हुन त त्यो पहिलेदेखि धेरै झगडा गर्ने घर त होइन, किनभनेदेखि मेरो फ्यामिली अलिक फरक टाइपको थियो, तरै पनि बुवाले खानुहुन्थ्यो, झगडा त गर्नुहुन्थेन। र पनि म क्रिस्चियन बनेको कारणले गर्दा मसँग बुवा नबोलेको समथिङ 6 महिना भइसकेको थियो है। अनि जब हामी एउटा घर बनाउन नसकेको खण्डमा गाउँघरको मटन धेरैजनालाई थाहा छ होइन, मटन भन्ने थाहा छ। मटन पारेर एउटा कोठामा जहाँ चाहिँ एउटा बाख्रा पाल्दाखेरि त्यो बाख्राले पिसाब फेऱ्यो भए त्यो पकाएको ठाउँसम्म पुग्थ्यो होइन। जब मैले खुट्टा पसारेर बस्दाखेरि वल्लो भित्ता र पल्लो भित्ता छुन्थ्यो। त्यस्तो ठाउँमा चाहिँ हामी छुट्टिएर बसे, हेर्नुहोस् है। अनि जब बिहानको टाइम भयो, बिहान 4 बजे आउनुहुन्थ्यो, छोरा र बुहारी भएको ठाउँमा बुवाले कहिले पनि त्यो सोच्नुहुन्थेन, आएर ड्याममा लाठाले हान्नुहुन्थ्यो। सानो 6 महिनाको बच्चा थियो मेरो, अनि त्यो बच्चाले चाहिँ उठेर त्यो तर्सेर चिच्याउँथ्यो, तर पनि बुवाले कहिले पनि त्यो प्रेम देखाउनु भएन, किनभने म क्रिस्चियन बनेको थिएँ। अनि मलाई डाक्टर जितेन्द्रको त्यो कुरा, त्यो वचनले मलाई यति साह्रो छोयो, यति साह्रो छोयो कि मैले मेरो परिवारलाई सुसमाचार नसुनाइकन म पक्कै पनि सेवामा निस्किँदैन। हालेलुया। जब जब मैले मेरो परिवारलाई सुसमाचार सुनाउन कोसिस गरेँ मित्र, सजिलो थिएन। म जन्मेदेखि त्यत्रो अवस्थासम्म बाउको हातको मैले अहिलेसम्म कुनै समय एक झापड नखाएको मान्छे, मलाई बुवाले चाहिँ खोडा समेत उठाउनु भयो होइन, किनभने पिट्नु त जहाँसुकै जाओस्, पिट्नु मात्रै होइन, खोडा समेत उठाउनु भयो। तर म डराइनँ। मेरो बुवाको जहाँनिर कमजोरी र जहाँनिर सक्नुहुन्थेन त्यो काम म गएर गरिदिन्थेँ। जहाँनिर मेरो बुवा जानु पर्थ्यो त्यो पहिले बुवा जानुभन्दा अगाडि नै म त्यहाँ गएर गरिदिन्थेँ। त्यसो गर्दा गर्दै मैले ती 2 महिना समथिङमा मेरो बुवालाई अनि मैले बोल्ने र मसँग घोलमिल हुने बनाएँ। त्यसो 2-3 महिना पछाडि मैले घरमा सुसमाचार सुनाउन थालेँ। घरमा सुसमाचार सुनाउँदा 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 धेरैचोटि सुसमाचार सुनाएँ अनि मेरो बहिनीले विश्वास गरे। हालेलुया। मेरो बहिनीले विश्वास गरे अनि मलाई खुसी भयो कि मेरो परिवारमा कमसेकम मैले एकजनालाई त ल्याउन सकेँ। हालेलुया। अनि जब मैले एकजनालाई त्यो विश्वास गराएर लिएर आएँ, त्यसपछि मलाई सुसमाचार गर्ने इच्छाहरू जाग्यो। तर मेरो घरमा प्रशस्त थिएन त्यतिखेर, मेरो घर बनाउनु पर्ने थियो, ऋण मलाई त्यतिकै थियो। अनि सबै कुरा हुँदा हुँदै पनि म प्रभुको सेवामा उत्रिएँ। जब म प्रभुको सेवामा गएँ मलाई काहीँ पनि खाँचो थिएन। म जहाँसुकै पनि गएँ, मलाई एकदमै म प्रभुको सेवा गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ। जब म केरलामा बस्थेँ, रेलमा जाँदा रेलमै सुसमाचार सुनाउँथेँ, जहाँ जान्थेँ जहाँनिर मैले प्रभुको काम गर्न थालेँ त्यहाँनिर अचम्म अचम्मको कामहरू हुन थाले। जहाँ चाहिँ खुट्टै नचल्ने मानिसहरू खुट्टा चलाउन थाले, हातै नचल्ने मानिसहरू हातहरू चलाउन थाले। त्यहाँ किनभने म एक्साइटेड थिएँ, एकदमै जोसमा थिएँ, चाहे मर्न किन नपरोस् म प्रभुको काम गर्न छोड्दिनँ। तपाईँहरूलाई थाहा छ, धेरै भिडियोहरू हेर्नुभयो होला बिहारको बनारसमा, जहाँ चाहिँ विश्वासीहरूलाई काटेका थिए, मारेका थिए, जिउँदै जलाएका थिए। मोदीले भनेको कारणले गर्दाखेरि त्यहाँ बनारसमा धेरै समस्याहरू थियो, क्रिस्चियनहरू त्यहाँ छिर्न एलाउड थिएन। जहाँ म बनारसमा पुगेर सुसमाचार सुनाउँदै थिएँ, जसको कम्मरबाट उँधो चल्दैन थियो त्यहाँनिर खुट्टा चल्न थाले। हालेलुया। किनभने जहाँनिर मानिसको समस्या छ, जहाँ प्रभुको काम सुन्नै चाहँदैन, त्यहीँनिर नै अचम्मको काम गरिदिनुहुन्छ परमेश्वरले। अनि नसुनेर सह पाइयो होइन। अनि त्यहाँनिर धेरै मानिसहरू अनि विश्वास गराउँदै गए, विश्वास गराउँदै गए, धेरैलाई ग्रहण गराउँदै गए। तर अन्तिममा एकजना पास्टर बाइबल क्लास के अरे बाइबल ट्रेनिङमा म गएँ दोस्रोचोटि नेपाल आउँदाखेरि। अनि त्यहाँनिर लिडरहरूको ट्रेनिङ छ अरे भनेर जाँदाखेरि एउटा बाइबल टिचरले के भनिदिनु भयो, हेर्नुहोस् सुसमाचार सुनाउनु मात्रै राम्रो के अरे ठिक होइन, तर सुसमाचार सुना हुर्काउनु चाहिँ ठुलो कुरा हो। त्यत्तिकै छोड्यो भने आफ्नो छोरालाई लापरवाही छोडे जस्तै हो भनिदियो। जहाँ चाहिँ म एकदमै सेलाइहालेँ, किनभने म त्यहाँ अब ट्रेनमा कहाँ खोज्न जान्थेँ मण्डली होइन, किनभने म जोसिलोमा थिएँ। मैले सुसमाचार सुनाएँ, ग्रहण गराएँ, सक्यो त, अब मलाई के थाहा थियो त होइन। अनि म लास्टै सेलाएँ। तर वास्तवमा उहाँले प्रचार गर्दै गरेको कुरा उहाँलाई नै थाहा थिएन। अनि किनभने जब म प्रभुको सेवा गर्दै गएँ, मलाई एक वर्ष एकदमै सेलाएँ म प्रभुको सुसमाचार सुनाउन। अनि म सुसमाचार सुनाउन सेलाएँ, फेरि मैले पछि बुझ्दै गएँ, बुझ्दै गएँ, बाइबल पढ्दै गएँ, धेरै पढ्दै गएँ, अनि अरू ट्रेनिङहरूमा जाँदै गएँ, अरू टिचरहरूलाई सोध्दै गर्दाखेरि चाहिँ उहाँले मलाई पोजिटिभ दिनुभयो। मैले प्रभुको सेवा गर्न थालेँ, नेपालमा थालेँ, तर म सजिलोसँग गरिनँ। जहाँनिर मैले सेवा गरेँ त्यहाँनिर नै असर पर्थ्यो, जहाँनिर मैले काम गरेँ त्यहाँनिर नै समस्या आउँथ्यो। अनि त्यसले गर्दाखेरि मलाई एकदमै कतिखेर कतिखेर समस्या हुन्थ्यो। र पनि मण्डलीहरू स्थापना भए, धेरै गाह्रो भयो, पिटाइ खाइयो, चुटाइ खाइयो होइन। जहाँनिर मैले पिटाइ खाएँ त्यहाँनिर मण्डली स्थापना हुन्थ्यो। त्यो पनि एउटा प्रभुको काम थियो। तर एउटा अचम्मको कुरा के हो थाहा छ, आजसम्म पनि मलाई यस्तो दिन छैन जहाँ चाहिँ मैले सुखले प्रभुको सेवा गरेको, आजसम्म पनि। बुझ्नु पनि, आजसम्म पनि यस्तो दिन छैन जहाँ चाहिँ म शान्तिले प्रभुको सेवा गर्न पाएको। किनभने म प्रभुको काम त गरेकै हो, मैले नगरेको होइन। भन्न खोजेको कुरा मैले तपाईँहरूलाई के भने, मानिसमा समस्या आउँछ, नआउने होइन। तपाईँ विभिन्न ऋणमा पर्नुहोला, घर व्यवहारिक समस्यामा पर्नुहोला, पारिवारिक समस्या पर्नुहोला, तपाईँ त्यो परिवारै छोडेर तपाईँले प्रभुको सेवा गर्नु भन्न खोजेको होइन। हो, सबै कुरा छोडेर तपाईँ प्रभुको सेवा गर्न खोज्नु भन्न खोजेको होइन। यति हो कि तपाईँ जुन कुरामा निराश हुनुहुँदैछ, जुन कुरामा तपाईँ कमजोर पर्दै गर्नुहुन्छ, त्यही कुरालाई तपाईँ पोजिटिभ बनाएर सोच्ने गर्नुहोस्। हालेलुया। जब तपाईँ र मैले पोजिटिभ बनाएर सोच्ने गर्छौँ, तब तपाईँ र म असल र साहसी क्रिस्चियन बन्छौँ। चाहे हामीलाई पास्टरले गाली गरोस्, चाहे हामीलाई अगुवाले गाली गरोस्, चाहे हामीलाई जोसुकैले जेसुकै भनोस्, हामीलाई काहीँ छुनेवाला छैन, किनभने हाम्रो हृदय पोजिटिभ हुनेछ। हालेलुया। हाम्रो हृदय पोजिटिभ हुनेछ। जब हाम्रो हृदय पोजिटिभ हुन्छ, जब हाम्रो विचारहरू पोजिटिभ हुन्छ, अनि हाम्रो बाउले गाली गरोस्, आमाले गाली गरोस्, चाहे छिमेकीले घृणा गरोस्, हामीलाई केही फरक पर्दैन, किनभने हाम्रो आशा एउटै मात्र हुन्छ, येशू ख्रीष्ट। हालेलुया, येशू ख्रीष्ट। त्यसैले हाम्रा विचारहरूलाई परिवर्तन गर्नुपर्छ।
हाम्रा सोचहरूलाई परिवर्तन गऱ्यौँ भने मात्रै हामीले मण्डलीलाई स्थापना गर्न सक्छौँ। अनि पहिलो कुरा, सबैभन्दा ठुलो कुरा चाहिँ जब पुलपिटमा आएर सेवा गर्न पाए चाहिँ के किन हुन्थ्यो भनेर चाहिँ नसोच्नु होला है।
सही हो।
याकुबको पुस्तकले भने जस्तो, हेर भाइ हो, धेरैजना शिक्षक बन्न नखोज, शिक्षकको त झन् न्याय कडा हुनेछ, किनभने बोल्दै जाँदा धेरै बोल्नेले धेरैवटा गल्ती गर्छ भन्छ
त्यसो भइसकेको।
है, धेरैवटा गल्ती गर्छ, धेरैवटा गल्ती गर्छ। त्यसैले हामीले यहाँनिर आएर नै सेवा गर्नु असल कुरा भन्ने हामी नठानौँ, किनभने तपाईँ जहाँनिर हुनुहुन्छ त्यही नै तपाईँको सेवा हो। हालेलुया। कसैलाई केही गर्ने सेवा होला, कसैलाई केही त गर्ने, कसैलाई केही गर्ने, कसैलाई केही गर्ने, अथवा तपाईँले आफ्नो कसैलाई सहायता गर्दै हुनुहुन्छ, कसैलाई गीत गाउने होला, कसैलाई आराधना गर्ने होला, कसैलाई वर्सिप गर्ने होला, हौ कसैले प्रोत्साहन कसैलाई दिने होला।
आमेन।
तर हामी जहाँनिर छौँ त्यहाँनिर सेवा गर्नु त्यो जस्तो असल क्रिस्चियन कोही हुँदैन, किनभने जहाँनिर बसेर हामीले सेवा, तपाईँलाई परमेश्वरले राख्नुहुन्छ भने यहाँ आउनु हुँदैन भन्दिनँ म, आउनुपर्छ।
यस.
मेरो लागि त 100मा 100जना यहाँ उभिनुपर्छ। हालेलुया। किनभने 100मा सबै 100जनाले वचन प्रचार गर्नुपर्छ। तर पनि हामी जहाँनिर छौँ त्यहाँनिर बसेर सेवा गरेको मजा बेग्लै छ। हालेलुया, मजा बेग्लै छ।
आमेन. यस.
मेरो समय सकियो पनि होला, होइन, सकियो पनि भन्ने कुरा सुनेको छु। त्यसैले गर्दाखेरि परमेश्वरलाई धन्यवाद भएका होस्, किनभने आज मैले तपाईँहरूलाई भन्न खोजेको कुरा चाहिँ हाम्रो मनलाई परिवर्तन गरौँ र मनलाई पोजिटिभ बनाऊँ र मनलाई सुधार्यौँ, हामीले प्र्याक्टिकलमै सुधार्यौँ भने मात्रै अनि परमेश्वरले तपाईँलाई मलाई आशिष दिने हो। यो होइन कि प्रभु मलाई सुधार्नुहोस् सुधार्नुहोस् भनेर हामी त्यो मात्रै सुध्रिने होइन। जब हाम्रो विचारमा आएका कुराहरूलाई हामीले जानी जानी त्यसलाई सुधार्न खोज्छौँ तब मात्रै हामी के हुन्छौँ, सुध्रिन्छौँ। हुनसक्छ तपाईँले असल काम र पोजिटिभ विचार गर्दा तपाईँलाई कसैले नराम्रो सोध्छ भने सोचिरहनु दिनुहोस्, त्यो गलत हो। जसले सोध्छ त्यही नै गलत हो। अघि नै मैले भने जुन सर्पले ठुङ्छ उसको स्वभावै त्यति नै हो, त्योभन्दा माथि छैन। हालेलुया। हामी के हो त? हामी बचाउने स्वभाव भएका मानिसहरू चाहिँ के गर्नुपर्छ? हामी बचाउन लागिरहनुपर्छ। हालेलुया।
आमेन.
हुन्छ, मेरो वचन मैले यहीँनिर राख्न चाहेँ, किनभने हुन त मेरो शब्दहरूमा घतलाग्दो नहोला, तर अवश्य सत्य चाहिँ यही नै हो। हालेलुया, सत्य चाहिँ यही नै हो। हुन्छ, यो समयलाई म यहीँ राख्नेछु। कि हामी छोटो प्रार्थना गरौँ?
गरौँ गरौँ।
गरौँ? तयारी हुनुहुन्छ? निन्द्रा लागे पनि एकचोटि प्रार्थना गरौँ, उठेरै गरौँ न त हुन्छ।